परम आराध्य जगजननी श्री माता जी की, सभी दिव्य महान विभूतियों की, भक्त और भगवान की। जननी राजेश्वरी स्तुते मा नारायणी नमोस्तुते। बोलिए आनंद कंद भगवान की। परमपिता परमात्मा इष्टदेव श्री गुरु महाराज जी, मञ्च पर विराजमान पूजनीय भाइजी र आज हामी सबै यहाँ जो हाम्रो प्रेमी भक्तको घरमा उपस्थित भएका छौँ। आज हाम्रो बिचबाट जुन हामीले फोटो देखेको छौँ, हाम्रो प्रेमी आमा हुनुहुन्थ्यो, उहाँ संसारबाट जानुभएको आज 16 दिनको। यो सत्सङ्गमा श्रद्धा प्रेम भाव लिएर आउनुभएका दूर टाढा छेउबाट प्रेमी सज्जनौँ, आमा बाबा दाजुभाइ दिदीबहिनीहरू र धेरै बेरदेखि हजुर हामी यो श्रद्धाञ्जलीको सत्सङ्गमा सामेल भएको छौँ र सामेल भएर धेरै बेरदेखि नै भजन कीर्तन र साथै हाम्रो कार्यकर्ता गुरु भाइहरूको सत्सङ्ग विचारलाई पनि श्रवण गरिरहेका थियौँ। त आज धेरै धेरैदेखि बस्दा बस्दा सबैलाई थकान पनि लाग्यो होला। यति गर्मी छ आज, गरमको महसुस पनि भइरहेछ होला। तर भनेको छ कि सुख आते हैं सुख जाते हैं, इन आती जाती सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं। अब जीवनमा केही पाउनको लागि त केही त हामीले छोड्नु पर्यो नि त। अब घरमा सब कुछ छोडेर यहाँ आयो, किनभने श्रद्धाञ्जलीको जुन हाम्रो सत्सङ्ग हो त्यहाँ हामी सबैजना उपस्थित भयौँ। त आमाको त्यो प्रेमी आमाको नाममा आज उहाँको आत्मा त हाजिर नाजिर छ यहाँ। आज सत्सङ्ग सुनेको पछाडि मात्रै यहाँबाट बिदा हुन्छ र उहाँको आत्माको साथमा त धीरज भाइले सबैभन्दा पहिला आमाकै नाम लिनुभयो नि, किनकि उहाँको आत्मा नै सबैभन्दा पहिला यहाँ हाजिर नाजिर छ, त्यसको लागि। र साथै हामी सबैजना पनि यहाँ सत्सङ्गको अविरल धारामा आज गोता लगाइरहेको छौँ। भनेको छ कि पत्ता टूटा डाल से ले गए पवन उड़ाए, अब के बिछड़े ना मिले, दूर दूर परे रह जाए, दूर परे रह जाए। त एक बार जब डालबाट त्यो पत्ता टुटेर तल झर्छ, त्यो फेरि डालमा गएर टाँसिँदैन। त्यस्तै हाम्रो यो शरीरबाट एक बार आत्मा शक्ति निस्केर गइसकेपछि यो पिञ्जरा खाली हुन्छ र यो पिञ्जरामा फेरि त्यो आत्मा आएर प्रवेश गर्दैन। र त्यसको लागि यो पिञ्जरामा जब आत्मा शक्ति छ र हामी जीवित एउटा इन्सान भएर आमा बाबा दाजु भाइ दिदी बहिनीको रोल निभाइरहेछौँ र यो आत्मा शक्ति निस्केर गएपछि कसैले नि मेरो आमा हो प्यारो भनेर घरमा राख्दैनन्। छिटो भन्दा छिटो त्यो चारपाईबाट पनि तल सुताउँछन् जमिनमा र त्यतिखेर के दिन्छन् त्यो मरेको त्यो आत्मालाई? आत्मा त निस्केर जान्छ, त्यो शरीरले के भेट्छ भन्छ भन्दाखेरि त्यो आखिरीमा देह ढल्छ 6 फुट माटोमा, आत्मा जान्छ हावा भई देह मिल्छ माटोमा। यो मानव चोलामा सकिँदैन काम, समय रहँदै जीवनमा जपौँ है रामको नाम। त 6 फुट माटो मात्रै भेट्छौँ हामीले। हाम्रो कति जग्गा जमिन छ नि, तर अन्तिममा हामीले 6 फुट माटो पुरा जोखेर मात्रै हामीलाई हाम्रो शरीर हेरेर त्यतिमा मात्रै सुताउँछन्। र त्यो पनि कति घन्टाको लागि आफ्नो इष्ट परिवारहरू जब तक सामेल हुँदैनन्, जब तक आइपुग्दैनन् तब तक मात्रै त्यो 6 फुट माटोमा हामीलाई सुताएको हुन्छ। र त्यसको पछाडि सबैजना जम्मा भएपछि फेरि त्यहाँबाट शमशानमा लिएर जान्छन्। र के भनेको छ भन्दा, इससे तो आगे भजन ही चलेगा, हरि का भजन बिने अकेला रहेगा। जति नै परिवार सबैजना भए तापनि त्यो शमशानको अगाडि जब यो शरीरलाई जलाइदिएपछि यो आत्मालाई के लिएर जान्छ भन्दा, इसी से तो आगे भजन ही चलेगा, हरि का भजन बिना अकेला रहेगा। भगवानको भक्तिका बिना त हामी अरू केही चिज लिएर जान सक्दैनौँ। र त्यो भक्तिको कमाइ पनि आज यो शरीरमा आत्मा छँदा छँदै हामीले कमाउनु पर्छ। हामी त बहुत भाग्यशाली भक्त छौँ, आज गुरु महाराजजीको सानिध्य प्राप्ति गरेको छौँ। र यस्तो गुरुको शिष्य बनेर र साधन भजन गरेर दिन प्रतिदिनै हामीले त्यो भक्तिको कमाइ गर्ने मौका पाएको छौँ। र त्यो मौका हामीले त्यो भक्तिको कमाइलाई गर्यौँ भने र अन्तिमको सहारा हाम्रो त्यही नै हुन्छ। वृद्ध अवस्था आउँछ, जो हिँड्न सकेन भने उसले एउटा लाठीको सहारा लिन्छ। र त्यसरी नै जब हामी संसारबाट जान्छौँ त भक्तिको कमाइको सहारा हाम्रो हुन्छ। र त्यसको लागि आज यो जुन मनुष्यको शरीर हजुर हामीले पाएको छौँ र मीराबाईको जस्तै दिन प्रतिदिन भगवानको भक्तिको कमाइ गर्नुपर्छ। खर्च न होवे, चोर न लेवे, दिन दिन
बुलावा हरि का, छोड़कर सब कुछ जाना पड़ेगा।
अर्जी करे तू हरि से ऐसी, अर्जी करे तू हरि से ऐसी, भक्ति मिले मीरा की जैसी, भक्ति मिले मीरा की जैसी। आएगा जब रे बुलावा हरि का, छोड़कर सब कुछ जाना पड़ेगा।
हरि
आएगा जब
रे बुलावा हरि का, छोड़कर सब कुछ जाना पड़ेगा।
छोड़कर सब कुछ जाना पड़ेगा।
छोड़कर सब कुछ जाना पड़ेगा।
हाथ तेरे जीवन की बाजी, हाथ तेरे जीवन की बाजी, भक्ति से करे तू हरि को राजी, भक्ति से करे तू हरि को राजी। आएगा जब रे बुलावा हरि का, छोड़कर सब कुछ जाना पड़ेगा। आएगा जब रे
बुलावा हरि का, छोड़कर सब कुछ जाना पड़ेगा।
छोड़कर सब कुछ जाना पड़ेगा।
छोड़कर सब कुछ जाना पड़ेगा।
बोलिए आनंद कंद भगवान की।
जय हो।
जब भगवानको बुलावा आउँछ, मेरो सानो छोराछोरी छन्, म अहिले जान्न, मलाई अहिले नलैजाऊ यमदूत भनेर भन्न पनि सकिँदैन। हामी सब कुछ छोडेर जानु नै पर्छ। र यो संसार के हो भन्दा बन्यो भने त बर्बाद छ। हो, त्यो डर पो कस्तो रहेछ आमा बाउलाई त। भक्ति गरेर कल्याण गर्छ त्यो त नडराउने रहेछ नि, तर अब घर छोडेर चाहिँ जानु पर्यो भनेर त्यो पो डर लाग्ने रहेछ। अब आमा बाउलाई त डर लाग्न थाल्यो नि, अब यो त रोजै साधुको पछि लागेको छ, अब एउटै छोरा हो, यो त साधु बन्यो भने त बर्बाद छ, हाम्रो कुलमा त अब बत्ती जलाउने पनि कोही रहँदैनन् भनेर यसलाई छिटोभन्दा छिटो बिहा गरेर अब मायामा बाँधिदिनुपर्छ भनेर उसलाई छिटोभन्दा छिटो केटी खोजेर बिहा गर्दैछ।
बिहा गरेपछि बुहारीलाई सिकाए, हेर बुहारी तिम्रो छोरा त रोजै साधुको त्यो आश्रममा जान्छ अनि के गर्छ गर्छ थाहा छैन, र तिमीले त्यो साधुबाट चाहिँ छुटाछुट गराइदेऊ है, एकदम यस्तो मायाको मोहको एकदम बेडा लगाएर र साधु महात्माबाट चाहिँ दूर गराइदेऊ तिम्रो छोरालाई, नभए तिमीले पति रूपमा पाउँदैनौ है भनेर पुरा सिकाइदिएछन्। र सिकाइदिएपछि त अब बुहारीले ए चिन्ता नगर्नुहोस् न त्यो कुरा मेरो माथि छोडिदिनु भनेर अनि बुहारीले यति प्रेम प्यार मोह माया अब जे भन्यो त्यही दिएर अब घरबाट बाहिर निस्किन पनि दिनुहुन्न अरे, जे चाहियो त्यही रुममै लगिदिने अरे। त्यस्तो गरेर अब धनी मान्छे हो र अब मायाको बन्धनमा यसरी जक्रेर राखिदिनु भयो त्यो भक्तलाई, त उसले सबै बिर्स्यो। अब कसरी म ध्यान बस्नुपर्ने, कसरी साधुको आश्रममा गएर मैले सत्सङ्ग सुन्थेँ, त्यो सबै बिर्स्यो। माया यति प्रबल हुन्छ र मायामा पछि पछि मान्छे सबै बिर्सिँदो रहेछन्, त्यसले पनि बिर्स्यो। र एक दिन के भनेछ, अब आमा बाउले सोचे अब त मेरो छोरा कहीँ नजाने भयो, अब जाऊँ हामी सौदा गर्नलाई सहरमा, बुढाबुढी, अब हाम्रो ठुलो बिजनेस छ, धेरै दिन घरमा बसेर नि हुँदैन, अब त बुहारीलाई सम्हालिहाल्छु नि छोरालाई भनेर अब आमा बाउ चाहिँ गएछन् सहरमा सौदा गर्नलाई। अब ठुलो बिजनेस थियो। अनि जाँदाखेरि त अनि ठिकै संयोगले अब त्यो घरमा एउटा केही सामान कमी ए हो, अनि जहिले तहिले होइन नि, अलिक पछाडि आरामले अजमाउनु है भनेर सिकाएर पठाउनु भयो। ल हुन्छ त भनेर आउनुभयो। र आएपछि अनि कोही कोही बेला भन्नुहुन्थ्यो अरे, म अचानक मरेँ भने पनि म मेरो लास चाहिँ यस्तो मेरो साधु महात्मा नल्याई चाहिँ नउठाउनु है भनेर भन्नुहुन्थ्यो। ए शुभ शुभ भन न हौ, के भन्नुभएको भनेर धर्मपत्नीलाई गाली दिन्छन्। अनि त्यस्तो गर्दा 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 अनि बहुत 2-3 साल बितेपछि एक दिन अजमाउनु पर्यो है भनेर आमा बाबा घरबाट बाहिर निस्केको थिए अरे। त्यतिखेर उसले भनेछ, मलाई त ज्वरो ज्वरो आएको छ शरीरमा, राम्रो पनि लागेको छैन शरीर, खिर खानु मन लागेको छ, तातो तातो खिर, तिमीले खिर बनाएर ल्याउ त भनेर अब बुढीलाई पठायो खिर बनाउन। आफू चाहिँ एकदम अब त्यो नाममा मन लगाएर अनि त्यहाँबाट ऊ अब पुरा मनलाई माथि उठाएर अब समाधिमा बसेछ, सुतेरै समाधि गरेछ। गर्दाखेरि त अब बुढीले गरम गरम खिर बनाएर अब आधा घन्टा पछाडि लिएर आइन्। लिएर आउँदाखेरि बोलाउँछिन् त आवाज दिन्न, यस्तो हल्लाउँछिन् त हल्लिँदैन पनि, हात खुट्टा यस्तो छुँदा पनि चिसो चिसो भइरहेछ। ए यो त मरेछ, अब अहिले कराउन थाल्यो भने यो तातो तातो खिर पनि खान पाइँदैन, कति देरी भोकै बस्ने हो, मजाले खिर चाहिँ खानु पर्यो, यो त मरिहाल्यो, आखिर मऱ्यो। अब न आमाले देखेको छ, न बाउले देखेको छ, न इष्टकुटुम्ब परिवार कसैले त देखेको छैनन् भनेर उसले मजाले खिर खाएछ। खाएर रहेको खिर चाहिँ माथि सिकियामा राखेर अनि रुने नाटक खेलेछ। रुँदाखेरि अडोसी पडोसीहरू आए, अनि के भयो के भयो के भनेको थियो यसले, केही भनेन भन्दा कोही कोही बेला चाहिँ भन्नुहुन्थ्यो म मरेपछि त्यो जङ्गलको साधु महात्मालाई ल्याउनु है भनेर भन्नुहुन्थ्यो। अनि ए हो भनेर गाउँकोहरू सबै भेला भए। त्यतिखेर आमा बाबा नि आइपुग्नु भयो, साधु महात्मालाई लिन गए। अनि लिएर आएपछि अब साधु महात्मा आएपछि अनि त्यहाँबाट अब लिएर जाने अन्तिम साधु महात्माको दर्शन गराएर भनेर अब आँगनमा सुताए, अब लास भनेर सुताए। र अनि त्यहाँबाट साधु महात्माले भन्नुभयो, मेरोमा यस्तो एउटा जादुको पुरिया छ, त्यो पुरिया जो खान्छ त्यो मर्छ, यो चाहिँ उठ्छ है, अब घरको कुन चाहिँ सदस्यले खाने हो खानुहोस् त भनेर बाबालाई भन्नुभएछ। बाबाले भन्यो, नाइ म त अहिले मर्न चाहन्न, मेरो यत्रो बिजनेस फैलेको छ, म अहिले मर्न चाहन्न, म चाहिँ यो पुरिया खान्न है भनेर साइड लाग्नुभयो बिस्तारै बाबा। अनि त्यहाँबाट आमालाई भन्नुभयो, आमा त जस्तै भयो नि त छोरा होइन, अब आमा मरे नि आमाको त उमेर गइहाल्यो, छोराको त भर्खरको उमेर बिहा गरेको छ, र आमाले खानुहोस् न त, हजुर मरे पनि छोरा बाँच्छ र छोरा बुहारीले आफ्नो परिवार बसाउँछन् भन्दाखेरि आमाले नाइ नाइ म त अहिले मर्न खोज्दिनँ, मलाई बरु हात हेर्दिनँ न, मलाई अर्को छोरा हुन्छ कि हुँदैन, यो त मरिहाल्यो, बरु हात हेर्दिनँ, अर्को छोरा भयो भने म बरु अर्को छोरा जन्माउने हो, तर म मर्दिनँ है भनेर अनि आमा पनि साइड लाग्नुभयो। अनि साधु महात्माले भन्नुभयो, पत्नी त अर्धाङ्गिनी हो नि त, आधा हिस्सा हो पतिको, अनि तिमीले यो पुरिया खाऊ, तिमी मरे पनि तिम्रो पतिदेव बाँच्छन् र अर्को बिहा गर्छन् भन्दा पत्नीले के भन्यो, कसले अर्को बिहा गर्न सक्छ त, मैले अर्को बिहा गर्न सक्दिनँ, म पनि त जवान छु, ऊ अर्को बिहा गरेपछि त म नै गर्छु, म उसको लागि किन मर्ने, म मर्दिनँ, ऊ मरो मरो कोही बात छैन, म बरु अर्को बिहा गरेर घर गृहस्थी बसाउँछु, म चाहिँ मर्दिनँ है भनेर भन्यो। धर्मपत्नीले पनि त्यस्तो भन्यो।
अब त तिनजना मात्रै सदस्य हो, चारजनामा अब छोरा त अब सुतिरहेछ, अनि सबै सुनिरहेछ उसले, उसलाई सबै थाहा छ, उसले सबै सुनिरहेछ। अनि त्यहाँबाट साधु महात्माले भन्नुहुन्छ, ठिक छ त त्यसो भए कसैले नि खाएनन् भने यो पुरिया म खान्छु, म मरे नि केही छैन। हुन्छ हुन्छ, साधु महात्मा त छोराछोरी केही छैनन्, अगाडि पछाडि केही छैन, साधु महात्मा मरे पनि केही छैन, लु हजुरले खानुहोस् त्यो पुरिया, हाम्रो छोरालाई बचाइदिनुहोस् भन्यो। मतलब कति नि, यस्तो मतलबी हुन्छन्। अनि साधु महात्माले त्यो त यत्तिकै अजमाउनको लागि मात्रै पुरिया ल्याउनु भएको थियो। साधु महात्माले जसरी खानुभयो, अब त्यो शिष्य चाहिँ उठेर खडा भइहाल्यो र खडा भएपछि अनि त्यहाँबाट साधु महात्माले भन्नुहुन्छ, देख लिया दुनिया का सारा नजारा, सारा नजारा, ना हम किसी का ना कोई हमारा। त सबै नजारा त दिएको नि त छोराले। मेरो धर्मपत्नी नि मेरो रहेन रहेछन्, आमा बाबा पनि मेरो रहेन रहेछन्, मैले त सबै नजारा देखेँ। मतलब से दुनिया नाता लगाए, शीश को झुकाए, मतलब से झुकती है सारा जमाना, सारा जमाना, ना हम किसी का ना कोई हमारा। त मतलब जब तक लाग्छ धनको धारो, तब तक हुन्छन् सबै प्यारो, धन सकिएपछि जहान बिरानो। त धन सकेपछि त कोही सोध्न आउँदैनन्। धन छ भने अब हामीले कति जग्गामा देखेको र यो मेरो फुपा हो, यो मेरो यस्तो हो भन्दै पनि आउँदा रहेछन् त्यो धन लिनको लागि। तर त्यो कोही पनि होइनन् उनीहरूको, तर धन लिनको लागि त्यस्तो साइना लगाएर आउँदा रहेछन्। तर त्यो धन नहुँदाखेरि ऊ बिमार भएर अब यसरी अब ऊ कति कष्ट पाइरहेछ, दुःख पाइरहेछ, तर सोध्न पनि कोही आउँदैनन्। र त्यही हो मतलब की दुनिया, नाता लगाए शीश को झुकाए, आफ्नो मतलबको लागि सब कुछ गर्छन्। मतलब से झुकती है सारा जमाना, ना हम किसी का ना कोई हमारा, कोही पनि हाम्रो होइनन्। यो त केवल नाटकशाला हो र नाटक खेल्नलाई आयौँ। पति पत्नीमा जति नै प्रेम भए पनि एक दिन छोडेर जानुपर्छ र यो खाली पिंजरा पड़ा रह जाएगा, हंस अकेला उड़ जाएगा। हंस निस्केर गएपछि यो पिंजराको कोही किम्मत छैन, कदर छैन। र त्यसरी नै हजुर हाम्रो शरीरबाट पनि एक दिन यो पिंजराबाट पन्छी निस्केर जान्छ र यो पिंजरा खाली हुन्छ। र यो पन्छी बोल्दा बोल्दै आज यो पन्छी छ र हामी बोलिरहेछौँ, खाइरहेछौँ, हिँडिरहेछौँ र यो आत्मारूपी पन्छी हुँदैखेरि भगवानको भक्तिको कमाइ गरौँ र हामी मालामाल भएर जाने कोसिस गरौँ, नत्र भने।